शारीरिक सम्बन्ध राख्दाखेरि चाहिँ मोटो महिलासँग मजा आउँछ कि पातलो महिलासँग मजा आउँछ? के शरीर चाहिन्छ कि स्वभाव चाहिन्छ? स्वभावले पनि मान्छेलाई बहकाउन सक्छ कि शरीर नै चाहिन्छ? पातलो स्लिम भएको शरीरले बढी आकर्षक गर्छ कि अथवा मोटो अनि खुलेको शरीरले पुरुषलाई आकर्षक गर्छ? महिलाहरूको शरीर चाहिँ कस्तो खालको भयो भने चाहिँ पुरुषलाई धेरै मजा आउँछ? आजको हाम्रो भिडियोको विषय यही हुनेछ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। कामुक लेखक लैलो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। यो च्यानलबाट सबै भिडियोहरू काम जिज्ञासु सम्बन्धी मात्र आउँछ। तपाईँहरूलाई राम्रो लाग्छ भने चाहिँ हेर्नुहोला। मेरो विधा चाहिँ यौन साहित्य भएको हुनाले मलाई सेक्ससँग जोडिएका कुराहरू गर्न अप्ठ्यारो लाग्दैन। तपाईँहरूलाई यस्तो खालको भिडियो हेर्न असहज लाग्छ, अप्ठ्यारो लाग्छ भने चाहिँ जबरजस्ती छैन, तपाईँहरू नहेर्न पनि सक्नुहुन्छ। र अरू विषयका भिडियो पनि हेर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा लिङ्क छन्, तपाईँहरू त्यहाँ गएर ती विषयका च्यानल पनि हेर्न सक्नुहुन्छ भन्ने आजको भिडियोको विषयतर्फ लागौँ है त। मान्छेका स्वभाव फरक फरक हुन्छन्, मान्छेका विचारहरू फरक फरक हुन्छन्, हेराइ बोलाइ नजर सबै फरक फरक हुन्छन्। कसैलाई मोटो महिलाले मजा आउँछ जस्तो लाग्न सक्छ, कसैलाई मैलो अलि के भन्छन् दुब्लो पातलो महिलाले अलि मजा दिन्छ भन्ने पनि हुनसक्छ। कसैलाई लाग्न सक्छ स्लिम खालको मिलेको शरीर भएकोले त अलि लङ टाइमसम्म गर्न नि सक्छन्, अलि हलुका हुन्छन् होला। अब स्लिम पातलो भनेपछि अलि 50-55 होलान् अथवा 40 45 50 55लाई त होला नि दुब्लो भने नि, अनि माथि गएर 60 70 80 भनेको चाहिँ अलि मोटो मानिन्छ होला। शरीरको तौल पनि कम भएको हुनाले उनीहरूलाई त उचालेर पनि मिल्यो, जसरी नि मिल्यो, जुन पोजिसनमा नि मिल्यो, जसरी गरे पनि भयो, अप्ठ्यारो पनि भएन, उनीहरूलाई थकाइ पनि लाग्दैन होला। उनीहरूको शरीर त अब हल्का टाइपको हुने भयो, त्यसैले खासै थकाइ पनि लाग्दैन, उनीहरू बलियो हुन्छन्, त्यसैले उनीहरूसँग मजा आउँछ भन्ने एक थरी पनि हुन सक्छन्। अर्को थरी कस्तो हुन सक्छन् भने मोटो शरीर, अलि वजनदार शरीर, मजा आउने टाइपको, मासु नै मासुले भरिएको शरीर, जता छोपे पनि मासु नै मासु, दुब्ली महिलाको त हड्डी मात्र बिजाउने, झ्याउ लाग्ने, यता त कस्तो मासु नै मासुले भरिएको, आनन्द मखमलमा बसे जस्तो यस्तो यस्तो भन्ने स्वभाव पनि हुन सक्छ। मान्छेका विचार नै त हुन्, त्यसैले यस्ता यस्तै महसुस दिमागमा यस्ता यस्तै कुराले घेरिरहेको नि त हुनसक्छ। त्यस्तो त्यस्तो फरक फरक विचारहरू आउन सकेको हुन्छ। मोटो महिला होस् अथवा पातलो महिला होस्, यसमा मजा आउने, यससँग आउने त्यससँग आउने भन्ने चाहिँ हुँदैन। त्यो भनेको व्यक्तिगत धारणा भयो। कसैलाई गोरो मन पर्ला, कसैलाई कालो मान्छे मन पर्ला, कसैलाई अग्ली मन पर्ला, कसैलाई अलि सानी सानी मन पर्ला, कसैलाई मोटी मन पर्ला, कसैलाई दुब्ली मन पर्ला। कसैलाई लाग्न सक्छ कि म यस्तो मोटी छु, यस कारणले गर्दा मलाई त मन पराउँदैनन् भन्ने पनि लाग्न सक्ला। कसैलाई लाग्ला म त यस्तो दुब्ली छु, सबै कुराहरू साना साना छन्, हड्डी मात्रै छ, यसले गर्दा कसैले मन पराउँदैन पनि लाग्न सक्ला। तपाईँलाई मन पराउने मान्छेले तपाईँको स्वभाव हेर्छ, तपाईँको शरीर हेर्दैन। तपाईँ मोटी हुनुहोस्, दुब्ली हुनुहोस्, मोटीकोसँग मजा, दुब्लीसँग हड्डी बिजाउने यताउति भन्ने कुरै हुँदैन। तपाईँलाई मन पराएको मान्छेले स्वभाव हेर्छ, शरीर हेर्दैन। यो कुरामा चाहिँ ढुक्क हुनुहोस्। कसैले मोटी छु भनेर चिन्ता नलिनु, दुब्ली छु भनेर नि चिन्ता नलिनु। तपाईँलाई मन पराउने मान्छेले तपाईँको व्यवहार हेर्छ, तपाईँको शरीर हेर्दैन। यो कुरा चाहिँ विशेष गरी बुझ्नुहोला। अर्को हुन्छ समाजमा फैलिरहेका भ्रमे, मोटीको त अर्कै हुने, दुब्लीको त अर्कै हुने भनेर यी भ्रमहरू फैलाइरहेका हुन्छन्। यी भ्रमका पछाडि नलाग्नुहोस्। अथवा सामाजिक सञ्जालमा देखाएका ती थुप्रै एआईबाट बनाएका होलान् अथवा कुनैको शरीर त्यस्तै खालको हुनसक्छ, ती कुराहरू होलान्। ती देखेर ल यस्तो शरीरको त कस्तो आकर्षक, कस्तो राम्रो भन्नेतिर पनि नलाग्नुहोस्। तपाईँ ती कुराहरूमा नजानुहोस् कि उसको शरीर हेल्दी छ, स्वस्थ छ, उसले सबै कुराहरू गर्न सकेको छ, उसको हर्मोन ठिक छ, उसको मेन्सुरेसन ठिक छ भने चाहिँ सबै कुरा ठिक छ। एउटा दुब्ली महिला छ, स्लिम महिला, मिलेको महिला छ, उसको हर्मोन ठिक छैन, उसको मेन्सुरेसन समयमा हुँदैन, उसलाई विभिन्न प्रकारको रोग छ भने ऊ स्लिम भएर मिलेको शरीर भएर कुनै काम हुँदैन। एउटा महिला छ, अलिअलि मोटी पनि छ, अलिअलि शरीर भद्दा टाइपको छ, खासै राम्रो पनि छैन, तर मेन्सुरेसन टाइममै हुन्छ, हर्मोन ठिक छ, शरीर स्वस्थ छ, उसले जस्तो पनि काम गर्न सक्छ भने मोटी भनेर हुँदैन। त्यसैले स्वस्थ हुन आवश्यक छ, स्लिम हुन आवश्यक छैन। यो कुरा पनि बुझ्नु होला। स्लिम भएपछि त ऊ स्वस्थ छ भन्ने कुरा चाहिँ बुझ्न हुँदैन। अब शरीर मोटो छ भने पनि त्यसलाई ब्यालेन्समा ल्याउने काम गर्नु पर्यो। अब दुब्लो छ, हड्डी मात्रै छ भने त्यसलाई पनि ब्यालेन्समा ल्याउने काम गर्नुहोस्। मोटोसँग यस्तो, अनि दुब्लीसँग यस्तो भन्ने कुरा नहेर्नुहोस्।
शरीर होइन, स्वभाव हेर्नुहोस्, आफूलाई ख्याल गर्नुहोस्। तपाईँको शरीर पनि आफूलाई अलि अप्ठ्यारो महसुस भएको छ, बोसो अलि बलाए जस्तो लाग्छ अथवा शरीरमा रगतै छैन जस्तो लाग्छ भने त्यसलाई कसरी ठिक बनाउनेतिर लाग्नुहोस्। होइन भने चाहिँ पुरुषलाई त यस्तो मनपर्छ अरे, ठुला मनपर्छ अरे अथवा साना मनपर्छ अरे, यस्तो मनपर्छ अरे भनेर ती कुराको पछाडि चाहिँ नलाग्नुहोस् भनेर यो भिडियोबाट जानकारी दिन चाहे। तपाईँहरूलाई चाहिँ के लाग्छ कमेन्टमा लेखिदिनु होला भन्दै बिदा हुन्छु। हस् त, नमस्कार।